जब तपाईँको सरसफाइ राम्रो भएन, फोहोर मैला भयो, त्यसबाट विभिन्न खालका रोगहरू सिर्जना हुन्छ, जस्तो झाडा, पखाला, हैजा, कलेरा, जन्डिस, यस्ता विविध खालका रोगहरू तपाईँको निम्तिन्छ। त्यो निम्तिन साथ मान्छेहरू त्यो रोग आउन साथ त के हुन्छ, एउटा चाहिँ धेरै मासमा चाहिँ तपाईँको मान्छेहरू चाहिँ के हुने भयो त, भयावह अवस्थामा सिर्जना हुने भयो। त्यो भयावह जुन सिर्जना हुन्छ विभिन्न रोगका कारणले, र त्यसपछि चाहिँ त्यो भनेकै डिजास्टर हो, त्यो भनेको विपत्ति हो। त्यसकारण चाहिँ हामीले के हुन्छ भने सरसफाइको कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्न खोजेको त्यही हो। र जस्तो तपाईँ हाम्रो जाजरकोटको कुरा गर्नु हो भने त्यहाँ के को कारणले भयो त, त्यही सरसफाइको अभावका कारणले झिङ्गा भन्केका, झिङ्गाले भनौँ न भन्केका खानेकुराहरू त्यहाँको मान्छेले जो पहिला खाए, त्यो खाएको कारणले त्यसमा चाहिँ त्यो झिङ्गाको कारणले विभिन्न ब्याक्टेरियाहरू मान्छेको शरीरभित्र प्रवेश गर्यो, कीटाणुहरू प्रवेश गर्यो। त्यही कीटाणु कारणले चाहिँ त्यत्रो गाउँमा चाहिँ लगभग 365 भन्दा बढी मान्छेहरू एकै ठाउँमा चाहिँ भनौँ न मृत्यु हुनुपर्ने अवस्थामा पुग्यो। त्यो भनेको एउटा चाहिँ विपद हो। त्यसले गर्दाखेरि यस्तो खालको महामारी सिर्जना हुन नदिनको लागि सरसफाइमा हामीले विशेष ध्यान दिन जरुरी छ। मैले भने यो चाहिँ शौचालय चाहिँ उपयोग चाहिँ राम्रो गर्नु छ। मैले पनि कति ठाउँमा शौचालयहरू बनाइएको छ, शौचालयको राम्रो सदुपयोग गरिएको छैन। शौचालय सदुपयोग गरिएको छ तर त्यहाँ चाहिँ कस्तो भने शौचालय सफा राखिएको छैन। शौचालयभित्र छिर्यो भने गनाउने, झिङ्गा भन्किएको फोहोर, त्यस्तो खालको अवस्था पनि छ। यसको मतलब हामीले सरसफाइको बारेमा राम्रोसँग उनीहरूलाई सिकाएनौँ। शौचालय बना भन्यौँ, शौचालयभित्र गएर दिशा गर मात्रै भन्यौँ। त्यहाँ पानी राम्रो पर्याप्त हुनुपर्छ। राम्रो हरेकचोटि दिशा पिसाब गरिसकेपछि राम्रोसँग पानी हाल्ने, सफा गर्ने। शौचालयमा जाने मान्छेले खाली खुट्टामा जाने। अहिले पनि हेर्नु गाउँघरमा जानु भने खाली खुट्टाभित्रै शौचालयमा गएको देखिन्छ, बच्चाहरू खाली खुट्टाभित्रै गएको देखिन्छ। भनेपछि त शौचालयमा भोलि त्यहीँभित्रको त्यो खाली खुट्टा त्यो फोहोर चाहिँ त्यो ब्याक्टेरियाहरू हाम्रो तलको खुट्टाको पैतालाबाट चाहिँ त्यो कीटाणुहरू जुकाहरू भित्र छिरेर मान्छेहरूलाई चाहिँ हानि नोक्सानी गरिरहेको छ। अनि भोलि गएर चाहिँ त्यही नै एउटा महामारीको रूपमा फैलिन सक्छ नि। भन्दाखेरि हामीले शौचालय बनाउनुभन्दा अगाडि शौचालयको महत्त्वको बारेमा सबैभन्दा राम्रोसँग बुझाउन सक्यौँ भने त्यसपछि उसले शौचालयको सही सदुपयोग गर्छ।